धन्यवाद छ यो पूर्व लिम्बुवानकै सुन्दर उदाउँदो नगर इटहरीमा भइरहेको दापसहितको खुकुरी सङ्घीय मञ्च सङ्घीय लिम्बुवान मञ्चको चुनावी सभाका हाम्रा उद्घोषक अनन्य लिम्बुवानी योद्धा पहिचानवादी योद्धा पदम तामाङजी र हाम्रो हेलो र हाम्रो सङ्घीय लिम्बुवान मञ्च इटहरी नगर समितिका सशक्त अध्यक्ष तथा आजका सभाध्यक्ष विराज नेपालजी र हाम्रो प्रत्यक्ष उम्मेद्वार प्रतिनिधि सभाका उम्मेद्वार यो क्षेत्रबाट सुनसरी 2बाट इन्द्र कन्दवा लिम्बुजी र यो क्षेत्रको प्रान्तबाट हाम्रा उम्मेद्वार पदम लिम्बुजी, हाम्रा महासचिव अशोक चेम्जोङ लगायत सम्पूर्ण समानुपातिक र अन्य अन्य क्षेत्रका उम्मेद्वार साथीहरू र खास गरी दापसहितको खुकुरी, सङ्घीयता 10+1 र लिम्बुवानको बारेमा आफ्नो कुराहरू सुन्न र यसपल्ट चाहिँ नयाँ चुनाव चिन्ह, नयाँ पार्टी, नयाँ आन्दोलन लिम्बुवानलाई सहयोग गर्न जुर्मुराएर आउनुभएका सबै इटहरीवासी दाजुभाइ दिदीबहिनीहरूमा दापसहितको खुकुरीको तर्फबाट, सङ्घीय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट र यसको केन्द्रीय अध्यक्ष म कुमार लिङ्गदेन मिराको तर्फबाट स्वीकार्नुहोस्। सेवा र नमस्ते, सङ्घीय अभिवादन अनि जय लिम्बुवान। पहाडको 50वटा भन्दा बढी आमसभाहरूलाई सम्बोधन गरिसकेर हिजो राति 8-9 बजे धरानको चोकमा आमसभालाई सम्बोधन गरेर अहिले हाम्रो केन्द्रीय टोली यहाँ आइपुगेको छ र यस पछाडि फेरि तुरुन्तै बैरबन, तुरुन्तै झोक्रा र भोक्रा र त्यस पछाडि तुरुन्तै भरहलमा आज राति 12-10 बजीसम्म हाम्रो कार्यक्रम रहेको र भोलि फेरि त्यसै नै लारुम्बा, महमाई, केर्का प्रत्येक दिन हाम्रो तराईमा चार चारवटा आमसभा चलिरहेको हुनाले मैले एकदमै छोटो र हतारमा यहाँहरूसँग बोल्न पर्ने भएको छ र हाम्रा आदरणीय नेताहरू यहाँ साथमा हुनुहुन्छ। अब सबै नेताहरू एकदमै खरो हुनुहुन्छ, सबै नेताहरूको कुराहरू सुनौ सुनौ लाग्नेछ र म पछाडि पनि मैले चाहिँ यस पछाडि 3टा आमसभाहरू सम्बोधन गर्नुपर्ने हाम्रै पार्टीको भएकोले मैले एकदम सर्टकटमा बोल्छु र हाम्रा अरू नेताहरूको कुराहरू सुनिदिनुहुन्छ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कहाँबाट कुरा सुरु गरौँ भन्दा पहिचानको कुरा उठेको छ आज। यो पहिचानको कुरा अप्ठ्यारो गरी बुझ्दा अप्ठ्यारो हो, तर सजिलो गरी बुझ्दा यो सजिलो छ। तपाईँ छेत्री बाहुन साथीहरू विदेश भ्रमणमा जानुहोस्, तपाईँलाई कतार एयरपोर्टमा के भन्छ थाहा छ? तपाईँ पाकिस्तानबाट आएको कि इन्डियाबाट आएको भन्छ छेत्री बाहुनलाई। अनि राई लिम्बूलाई के भनेर सोध्छ गुरुङ मगरलाई, तपाईँ फिलिपिन्सबाट आएको कि चाइना कि भियतनामबाट आएको भन्छ। तर छेत्री बाहुनलाई पनि सोध्दैन तिमी नेपालबाट आएको भनेर सोध्दैन, र हाम्रो राई लिम्बूलाई पनि तिमी नेपालबाट आएको भनेर सोध्दैन। हाम्रो पहिचानै छैन नेपालीको। संसारको सबभन्दा गरिब मुलुक भएपछि 37 लाख युवाहरू बेचेर विदेशमा बेचेर यो देशमा चलाएपछि कसले मान्दो रहेछ त? 2 लाख नेपाली चेलीहरू बम्बई र दिल्लीको कोठीहरूमा बेच्ने एउटा बेचेको पैसाले चल्ने देश भनेपछि कसले मान्दो रहेछ त? कसैले पनि मान्दैन। पहिचानै छैन। न बाहुनको पहिचान छ, न लिम्बूको पहिचान छ, न छेत्रीको पहिचान छ, न गुरुङको पहिचान छ। हो, हाम्रो देशको पहिचान बनाउनु पर्यो। आज हेर्नुहोस्, बाराक ओबामा उहाँको छाला कालो छ, तर गर्वको साथ उहाँ भन्नुहुन्छ म अमेरिकन हुँ। डोनाल्ड ट्रम्प उहाँको छाला सेतो छ, तर उहाँ गर्वको साथ भन्नुहुन्छ म अमेरिकन हुँ। हो, त्यसलाई भन्छ पहिचान। आज इन्डियाको कुनै सरदार हेर्नुहोस्, टोपी लगाएका छन्, संसारले चिन्छ उसलाई इन्डियन। अनि धोती कुर्ता लाउने उसलाई पनि के भन्छ? इन्डियन भनेर पहिचान छ। त्यो पहिचान बनायो इन्डियाले, पहिचान बनायो चाइनाले, पहिचान बनायो अमेरिकाले, तर खोइ हाम्रो न बाहुनको पहिचान छ यहाँ, न लिम्बूको पहिचान छ। कसैलाई पनि चिन्दैन कसैले।
त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू पहिचान बनाऊ, देशलाई समृद्धितिर लैजाउँ भन्ने त आखिर लिम्बुवानको भनाइ। तपाईँ दाजुभाइ दिदीबहिनीहरू धेरै विदेश जानुभएको छ, हामीलाई दिने हाम्रो पासपोर्ट हरियो हुन्छ, हरियो पासपोर्ट हुन्छ। हरियो पासपोर्ट हुने बित्तिकै ब्याङ्ककको भन्सारमा अर्थात् एयरपोर्टमा, सिङ्गापुरको एयरपोर्टमा, मलेसियाको एयरपोर्टमा, कतारको एयरपोर्टमा हाम्रो पासपोर्टलाई पर फ्याँकिदिन्छ है। 3 नम्बर दर्जा हुन्छौँ हामी। अनि जब चाइनाको पासपोर्ट अनि त्यहाँदेखि अमेरिकाको पासपोर्ट रातो हुन्छ, उनीहरूलाई आउनुहोस् आउनुहोस् अगाडि भनेर बोलाउँछ। हाम्रो कुनै पहिचान छैन त्यहाँ। कतिखेर हाम्रो पासपोर्ट फ्याँकिदिने हो, डरसरी बस्नुपर्छ। हाम्रा वरिष्ठ पत्रकार भवानी बराल र म एउटा कार्यक्रममा कोरिया गएका थियौँ। हामीलाई 3 घन्टासम्म एयरपोर्टमा राख्यो, जन्मै फर्काइसकेको। भवानी बराल पनि एउटा वरिष्ठ पत्रकार, उनी भाग्न गएका थिएनन्। कुमार लिङ्देन पनि यत्रो आन्दोलनको अध्यक्ष, उनी त्यहाँ भाग्न गएको थिएनन्। तर के कसले नेपाली भने पत्याउने नपत्याउने, झन् नेता भनेपछि त त्यहाँ पत्याउनै नपत्याउने। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू हाम्रो पहिचान छैन। हाम्रो पासपोर्ट हरियो हुन्छ, हरियो पासपोर्ट सिर्फ नेपालीहरूको हुन्छ संसारमा, र हामीलाई कसैले पनि पत्याउँदैन। तर हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, एमालेको नेता, काङ्ग्रेसको नेता, माओवादीको नेता, राप्रपाको नेता जब विदेश घुम्न जान्छन् उनीहरूको पासपोर्ट रातो हुन्छ। कूटनीतिक पासपोर्ट लगेर उनीहरू संसारभर घुम्छन्, उनीहरूलाई केही पिर छैन। रातो पासपोर्ट हुन्छ। नेताहरूले बोक्ने पासपोर्ट रातो हुन्छ, उनीहरू संसार घुम्छ, उनीहरूलाई चेक हुँदैन। तर हामी हरियो पासपोर्ट बोक्ने जनताहरूलाई संसारमा तेस्रो दर्जाको मुलुकको रूपमा हामीलाई व्यवहार गरिन्छ। यसमा तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, हाम्रो स्तर कहाँ छ। अर्को कुरा म यहाँलाई भन्दै थिएँ, तपाईँ सम्झिनुहुन्छ काङ्ग्रेसले विकास गर्यो, तपाईँ भन्नुहुन्छ एमाले विकास गर्यो, माओवादीले विकास गर्यो। पैसा कहाँबाट ल्यायो त? पैसा त उही चिनबाट ल्यायो, पैसा उही भारतबाट ल्यायो, पैसा उही अमेरिकाबाट ल्यायो। बुवाहरूलाई थाहा छ, तपाईँहरूको हामी जस्तै 14-15 वर्ष हुँदाखेरि बुवाहरू हुँदाखेरि भारू आइसी र एनसी बराबर थियो। 100 रुपियाँ भारू र 100 रुपियाँ नेपाली बराबर थियो। नेपाली पैसा त्यति ठुलो थियो। तर मैले थाहा पाउँदा के भयो, स्वाट्टै 114 भयो, 100 भारूको 114 भयो। अनि पछाडि फेरि एकैचोटि 100 भारूको 147 रुपियाँ नेपाली भयो र अहिले 100 भारूको ठक्क 160 भयो, होइन? नेपाली पैसा सानो हुँदै आयो। अब चाँडै हेर्नुहोस्, 100 को भारूको 200 नेपाली हुन्छ। मैले थाहा पाउँदाखेरि 7 रुपियाँ नेपालीले $1 अमेरिकी डलर किन्न सकिन्थ्यो। अहिले 103 रुपियाँ, आज 103 रुपियाँ नेपालीले $1 अमेरिकन किन्न सकिन्छ। काङ्ग्रेसले पैसा भारतबाट ल्याएको ल्याएकै, एमाले ल्याएको ल्याएकै, माओवादीले ल्याएको ल्याएकै, चिनबाट ल्याएको ल्याएकै, अमेरिकाबाट ल्याएको ल्याएकै। अनि के हुन्छ, हाम्रो ऋणमाथि ऋण थपिँदै गयो। अनि भारतले के भन्छ, पैसा तिर, चाइनाले भन्छ पैसा तिर, अमेरिकाले भन्छ पैसा ऋण तिर। अनि एमाले काङ्ग्रेसका नेताले पैसा तिर्न सक्दैन, हजुर मैले पैसा तिर्न सकिनँ भन्छ। त्यसो भने तेरो पैसा सानो बना भनेर उसले आदेश दिन्छ। अन्तर्राष्ट्रिय मुनि के अरे ब्याङ्कले पैसा सानो बना भनेर अर्डर दिन्छ अनि खुत्रुक्कै परेर पैसा सानो बनाउँछ। यसरी हामी एकदमै डुब्दै जाँदैछौँ। यसको बारेमा कम्तीमा युवा पुस्ताहरू, बुवाले बुझ्नुहुन्न, आमाले बुझ्नुहुन्न, तर पनि केही त बुझ्नुभयो। किन हाम्रो पैसा सानो हुँदै जाँदैछ भन्दाखेरि त्यो पैसा सानो हुँदै जानु भनेको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले लिमिटभन्दा बढी विदेशबाट ऋण ल्याउने अनि यहाँ विकास गरेको देखाउने अनि तिर्नु नसक्ने अनि पैसाले उसले चाहिँ पैसा सानो बना भनेर अर्डर गर्छ। त्यसलाई अर्थशास्त्रमा मुद्रास्फीति भन्छ। हामी यसरी नै जाने हो कि यिनीहरूकै पछाडि यसरी लाग्ने हो कि? यसमा तपाईँ अत्यन्त चिन्तित हुन म हार्दिक आग्रह गर्न चाहन्छु बुवा आमालाई। र अर्को दाजुभाइ दिदीबहिनीहरू, अब यो जुन 21 गते चुनाव हुँदैछ यो अरू चुनाव जस्तो होइन। भोटै पनि हामी 4 ठाउँ दिँदैछौँ। केन्द्रको प्रत्यक्ष, केन्द्रको समानुपातिक, प्रान्तको प्रत्यक्ष र प्रान्तको समानुपातिक। 21 गते पछाडि देशमा 8 जना सभामुख हुन्छ। काठमाडौँमा बस्नेलाई पनि सभामुख नै भन्छ।
र तपाईँको यो पूर्व इटहरीमा बस्नलाई आफ्नो सभामुख नै भन्छ। 8 जना प्रधानमन्त्री हुन्छ, काठमाडौँमा बस्नलाई प्रधानमन्त्री र प्रान्त प्रान्तमा बस्नलाई मुख्यमन्त्री हुन्छ, तर अधिकार उस्तै हो। यो गम्भीर गरी यो यहाँले बुझ्नुहोस्। 8 जना गृहमन्त्री हुन्छ, काठमाडौँमा बस्ने गृहमन्त्रीले सशस्त्र चलाउँछ, सशस्त्र पुलिस। तर यो लिम्बुवान, यो अरू यो सप्तकोशी पूर्व बस्ने गृहमन्त्रीले प्रहरी प्रशासन चलाउँछ। अब 11 गते, पुसको 10 गते 11 गते पछाडि यो सुनसरी जिल्लाको सिडिओ र काठमाडौँको गृह मन्त्रालयको सधैँ सधैँको सम्बन्ध कट हुँदैछ। यो अरुण पूर्वको पुलिस, सप्तकोशी पूर्वको पुलिस र अब काठमाडौँको पुलिसको कहिले कहिले भेट हुँदैन। नयाँ सिस्टममा हामी जाँदैछौँ। हो, यसलाई भन्छ प्रान्त, यसलाई भन्छ सङ्घीय। अब अहिले के हो, केन्द्रको उम्मेद्वार जो जहाँ पनि हुन पाइने, तर प्रान्तको उम्मेद्वार हुनको लागि 14 जिल्लाकै मान्छे हुनुपर्ने भनेपछि मुख्यमन्त्री बाहिरको मान्छे हुन नपाइने, यहाँको गृहमन्त्री बाहिरको मान्छे हुन नपाइने, यहीँको मान्छे हुन पाइने पर्ने भनेपछि अब यो पुसको 7-8 गते 10 गतेदेखि बाहिरको सबै कर्मचारीहरू झोली गुन्ती बोकेर जाँदैछन् आफ्नो ठाउँमा र बाहिरको आउँदैछन्। यो पहिले जस्तो सिस्टम होइन, हामी नयाँ सिस्टममा जाँदैछौँ। अब पुस 10 गते पछाडि मुख्यमन्त्री यहाँ बन्छ, चाहे जुनसुकै पार्टीको होस्। अनि काठमाडौँमा ओली प्रचण्ड सपना देखिरहेका छन् क्या। 17 सालमा के भएछ भने, मैले यो हिँड्दा हिँड्दै दुईटा पिस सुने, एडमन्ड हिलारी र तेन्जिङ शेर्पा सगरमाथा चढेको अरे। अनि माथि पुगेपछि गोरा त बाटो, शेर्पालाई के भनेछ भने म तिमीलाई पैसा दिन्छु। काठमाडौँमा पत्रकारले सोध्यो भने फर्स्ट चाहिँ एडमन्ड नै भयो है, हुन त तेन्जिङ नै भएको, फर्स्ट चाहिँ तिमी नै हो है, एडमन्ड नै भयो भनेर भन्नु ल भनेर उसलाई भनेछ, हुन्छ भनेछ। अनि काठमाडौँमा पत्रकारले सोधेछन्, तेन्जिङ शेर्पा कसले पहिले को फर्स्टै को भयो त माथि भन्दा उनले भनेछन्, म फर्स्ट सर्स्ट जान्दिनँ, सेकेन्ड चाहिँ म भएँ अनि थर्ड चाहिँ हिलारी भयो भनेर भनेछ उसले। किनभने फर्स्ट नभन्नु भनेको छ नि त त्यहाँ त। यसरी एउटा मैले पिच सुनेको थिएँ। अनि 17 सालमा बुवाहरूलाई थाहा छ, बल्ल पञ्चायत व्यवस्था आयो, प्रधान र उपप्रधान त 17 सालदेखि नै आयो। मेरो बाजे हुनुहुन्थ्यो मानबहादुर लाउती, 5 तल्ली मामा, उहाँ चाहिँ अलिक ठिकै उमेरमा हुने कान्छो। अनि त्यहाँ डिठा गौरी प्रसाद घिमिरे एकदम अत्यन्त बाटो हुने चण्डाल, अलिक बुढो पनि। अनि उनले भनेछन्, हे मानबहादुर तिमी अलिक कान्छो पनि छौ, तिमी प्रधानमा बस्नु, म चाहिँ अलिक ठुलो उपमा बस्छु ल भनेर अनि सल्लाह भएछ। अनि बाजे प्रधानमा बस्नु भएछ, उनी डिठा चाहिँ उपप्रधानमा बसेछन्। पछि बित्दाखेरि पो प्रधान चाहिँ ठुलो, उप चाहिँ सानो भएछ। अहिले यहाँ त्यस्तै भइरहेको छ। यसो यहाँ हेर्नुहोस्, एमाले काङ्ग्रेस माओवादीका यी विजय गच्छेदार अब माथि केन्द्रमा जान खोजिरहेछ। सबै ठुल्ठुलो नेता यी ओली सोली भोलीहरू सबै माथि जान खोजिरहेछ। जबकि सबै अधिकार चाहिँ तल आउँदैछ। फेरि सङ्घीयता नबुझेर नि बिचराहरू यिनीहरू चाहिँ मेरो बाजेको र डिठाको प्रधान र उपप्रधान जस्तै हुन्छन् क्या यिनीहरू। अब अधिकार जम्मै तल आइरहेको छ, अब उनीहरू माथि जानु खोजिरहेछ। त्यो 17 सालको धमधमी उनीहरूलाई त्यसै छ क्या। त्यस कारणले गर्दा यसमा हामीले बुझ्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, भारतको सिक्किममा 23 वर्षको पवन चामलिङजीले मुख्यमन्त्री चलाएको, तर त्यहाँ भारतको प्रधानमन्त्री छ्यास छ्यास कहिले जाँदैन, जाँदैन नरेन्द्र मोदी, किनभने पार्टी नै मिल्दैन अनि बोलाउँदै बोलाउँदैन, अनि जाँदै जाँदैन, नबोलाइन्जेलसम्म जानै मिल्दैन। अब यही भारतको बिहारमा नीतिश कुमार अहिले मुख्यमन्त्री छन्, उनको पार्टीको नाम जनता दल युनाइटेड जेडियु हो, क्षेत्रीय पार्टी हो, सफल त्यहाँको मुख्यमन्त्री हो। त्यहाँ कोही नरेन्द्र मोदी छ्यास छ्यास आउँदैन त भारतको प्रधानमन्त्री, किन बोलाउँदै बोलाउँदैन, आउँदै आउँदै आउँदैन। अब त्यस्तै यो जब एक नम्बर प्रदेशमा यहाँ मुख्यमन्त्री बन्छ, चाहे जो बन्छ, उनले उसको अनुमतिमा मात्रै काठमाडौँको प्रधानमन्त्री, काठमाडौँको केन्द्रीय मन्त्रीहरू यहाँ खुट्टा टेक्न पर्छ, होइन भनेर पुलिस लगाएर खेदिन्छ यहाँको मुख्यमन्त्रीले। त्यस्तो एउटा नयाँ सिस्टममा हामी जाँदैछौँ। यसलाई भन्छ सङ्घीयता, यसलाई भन्छ प्रान्त। यहाँको कर्मचारी बाहिर छ भने यहाँ आउँदैछ, बाहिरको कर्मचारी यहाँ छ भने बाहिर जाँदैछ। एकदम नयाँ सिस्टममा जाँदैछ। अब कर्मचारीको यहाँ सरुवा हुन्छ, तर 14 जिल्लाभित्र मात्रै सरुवा हुन्छ, बाहिर हुँदैन। अब तर योभन्दा पहिले कङ्ग्रेस एमाले माओवादीले के गरे भन्दा ठ्याक्कै काठमाडौँमा सेट गरे, सेटिङ भन्छ जसलाई। अनि ठ्याक्कै कागजभित्र भन्सारमा 5 जना कर्मचारी पठायो, त्यहाँ 1 अरब लुट्यो। अनि आवाज उठ्ने बित्तिकै त्यो कर्मचारीलाई कहाँ सरुवा गर्यो? भैरवा भन्सारमा। अनि त्यहाँ 2 अरब खायो, अनि सबै बाँड्यो। अनि त्यो खाने बित्तिकै कहाँ बाँड्यो? उसलाई तातो पानी भन्सारमा लग्यो। यसरी माथि घुमाइरहन्थ्यो क्या एमाले काङ्ग्रेस माओवादीको चक्र हो यो। तर अब संघीयता भएपछि कम्तीमा यो 14 जिल्लाभित्र मात्रै मान्छे घुमाउन कर्मचारीको सरुवा गर्न पाइन्छ, यहाँबाट बाहिर गर्न पाइँदैन। यो 14 जिल्लाभित्र त यदि भ्रष्टाचारीहरू छन् भने जनताले खोजी खोजी उनीहरूको धरनाचो छिनाइदिनेछन्, तपाईँ हामी छिनाइदिनेछौँ। यही हो संघीयताको फाइदा। अब यहाँको पुलिसलाई काठमाडौँको सुजाता कोइरालाले थर्काउन पाउने छैन, केपी ओलीको केही लाग्ने छैन। अब यहाँको पुलिसलाई यहीँको गृहमन्त्रीले थर्काउँछ। अनि पहिले के भयो, लिम्बुवानी आन्दोलन गर्दा भीम रावल अछामको गृहमन्त्री हुन्थ्यो, ड्याङ ड्याङ गोली हान्यो। अब उसको गाउँमा हामी पुग्न सकिने नै होइन। तर अब के हुन्छ, यहाँको गृहमन्त्री पनि 14 जिल्लाभित्रकै हुन्छ। अनि यहाँ लिम्बुवान आन्दोलन गर्दा या कुनै आदिवासी आन्दोलन गर्दा या कुनै आन्दोलन गर्दा ड्याङ ड्याङ गोली हान्यो भने त्यो 14 जिल्लाभित्रै घर हुने गृहमन्त्रीको घर पनि खरानी हुन्छ। अब त्यसले गर्दा एकदमै हामीले जित्दैछौँ, हामी लडाइँ जित्दैछौँ। अर्थमन्त्री जो लिम्बुवानको अर्थमन्त्री हुन्छ त्यो यहीँको हुन्छ, टाढोको हुँदैन। भ्रष्टाचार गर्यो भने त्यसको घर चाहिँ हामी तहस नहस गरिदिन्छौँ। सबभन्दा ठुलो शक्ति हो। होला एमाले भोट ल्याउला, अलिक बढी काङ्ग्रेसले भोट ल्याउला, तर 10 जना पुलिससँग भिड्नु पर्यो भने एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरू सुरुवाल बिगारेर 15 कोस भने भाग्छन्। तर लिम्बुवानको कार्यकर्ताहरू आवश्यक पर्यो भने जस्तो सुकै बन्दुक हतियारधारीसँग पनि एक्लै भिड्न सक्ने हैसियत राख्छ लिम्बुवानको कार्यकर्ताले। भोट होला, पैसा होला, उनीहरूले एकछिनको लागि झुक्क्याउलान्, तर सिङ्गो आन्दोलन र सिङ्गो शक्ति आज कसैसँग छ भने लिम्बुवानसँग छ। यो कुरा यहाँले ख्याल गर्नुहोला। र यही व्यवस्था ल्याउनको लागि हामीले लड्यौँ। इटहरीमा लामो आन्दोलनहरू भयो। हाम्रा अघि साथीहरूले धेरै धेरै बोल्नुभयो, केदार उप्रेती, टिका ढुङ्गेल, प्रकाश भुजेल जस्ता पुराना नामहरूलाई म बुझ्न सम्झिन चाहन्छु। यहाँ अहिले विराटजीहरू आउनुभएको छ, धेरै साथीहरूको धेरै योगदान छ यो लिम्बुवान आन्दोलन यहाँसम्म आइपुग्न, त्यतिकै आएन यहाँ। र हामीले चाहेको के भने अब यस्तो व्यवस्था ल्याउन चाहेको, तर तपाईँलाई के भनेर आरोप लगायो? कुमार लिङ्देनले लिम्बूको मात्रै राज्य बनाउनु खोज्दैछ है भनेर तपाईँलाई आरोप लगाएर तपाईँको दिमाग अर्कोतिर मोड्न खोज्यो। तर त्यो होइन। कुमार लिङ्देन जस्तो 2-4 क्लास पढेको मान्छे, यतिको बुझ्ने मान्छेले कुनै जातिको विरुद्धमा आन्दोलन हाँक्छ? 8-9 जना बाहुन चेलीहरूले अहिले पनि मलाई तिहारमा टिका लगाइदिन्छ। अहिले पनि कुमार लिङ्देनको लागि केही पर्यो भने गोली थाप्नुको लागि सबभन्दा अगाडि बाहुन नेताहरू, बाहुन साथीहरू अगाडि आउँछन्। किनभने जातीय प्रेम हामी बिचमा छ। तर यो ल्याउन खोजेको यो अब अस्तिसम्म के भन्थ्यो? सुनसरीको इनरुवालाई सदरमुकाम भन्थ्यो, मोरङको विराटनगरलाई सदरमुकाम भन्थ्यो। तर तपाईँले अहिले सुन्दै हुनुहुन्छ नि, अहिले इटहरी, धरान, विराटनगर अनि धनकुटा कहाँ हुने भन्ने छ नि, सदरमुकाम होइन, राजधानी नै पो भन्छ त। अहिले तपाईँले भन्नु राजधानी नै भन्छ। अब जुन यो 1 नम्बरको केन्द्र हुन्छ त्यसलाई सदरमुकाम होइन भन्दा नै राजधानी भन्नुपर्छ। देशै आएको जस्तो हो क्या यो, सिंहदरबारै यता सरेको जस्तो हो। सदरमुकाम भनिँदैन, अब राजधानी नै भनिन्छ। त्यो पावरफुल हुन्छ, शक्तिशाली हुन्छ। हो, यो ल्याउनुको लागि हो लिम्बुवानले त सङ्घर्ष गरेको त। तर तपाईँलाई किनभने काङ्ग्रेस एमाले माओवादीको त आन्द्रा चुडिनेवाला थियो, उनीहरूको भ्रष्टाचारको जालहरू त टुट्नेवाला थियो, मन परी उनीहरूको शासन त टुट्नेवाला थियो। अनि आरोप लगाए विखण्डनवादी, विखण्डनवादी। 1 लाख वर्षसम्म हामी नेपाली भएर बाँच्छौँ र नेपालको 1 इन्च भूमिको लागि कसैले केवल आक्रमण गर्यो भने सबभन्दा पहिले लिम्बुवानका कार्यकर्ताहरू छातीमा गोली थाप्छौँ देशको रक्षाको लागि भनेर हामीले बारम्बार भनेका छौँ। त कहाँ देश छुटाउने हामीले कुरा गरेका छौँ? देश कसरी मजबुत हुन्छ हामीले त्यो कुरा गरेका छौँ आज। र म यही कुरा राख्दै आज लिम्बुवानले 10+1 प्रान्तको कुरा गरेको छ। के हो त 10+1 भनेको? 1मा लिम्बुवान, 2मा किराँत खम्बुवान, 3मा शेर्पा, 4मा तामाङ साली, 5मा नेवा, 6मा तमु गुरुङ तमुवान, 7मा मगरात, 8मा खसहरूको खसा छेत्री बाहुनको खसान, 9मा थरवट, 10मा मधेस र +1 भनेको दलित शिल्पीहरूको पनि एउटा प्रान्त हुनुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। 11 प्रान्तको 11 प्रान्त लागू भएको छैन, तर 7सम्म हामीले घिसारेर तानेर ल्याएको छौँ। एमाले काङ्ग्रेस माओवादी त्यति सजिलै आएको होइन। सङ्घीयताको विरुद्धमा लिम्बुवानको राजकुमार आङदेमे मान्तोकमा मनिल तामाङलाई गोली हान्ने को हो? यिनै काङ्ग्रेस एमाले माओवादी हो। मधेसको 112 जना शहीदहरूलाई गोली हान्ने यिनीहरू नै हुन्। आज पनि 23 जना थारू नेताहरूलाई कैलालीमा बन्धक बनाएर चुनाव गर्ने यिनीहरू नै हुन्। त्यो विस्फोट भयो भने के हुन्छ? त्यसले गर्दा मित्रहरू, मैले यहाँलाई भन्दै थिएँ, को छुट्यो त? ल लिम्बुवानको प्रस्तावमा को छुट्यो त? खास गरी छेत्री बाहुन साथीभाइहरू, ओली प्रचण्ड शेरबहादुरको हावा कुरामा नलाग्नुहोस्, तपाईँलाई ठुलो घाटा हुन्छ, मैले भन्दैछु। उनीहरू भनेको कस्तो सिद्धान्त बोक्ने मान्छेहरू, बाहुनको पनि हुनु हुँदैन, लिम्बूको पनि हुनु हुँदैन भन्छन् उनीहरू। मैले उनीहरू मार्क्सवादी होइन, लेनिनवादी होइन, बिपीवादी होइन, उनीहरू खरानीवादी हो। खरानीवादी भनेको आफ्नो पनि सिद्ध्याउने अर्को पनि सिद्ध्याउने वादी हुन्। यसले अप्ठ्यारो पार्छ है। तर लिम्बुवानको कुरा खस्रो छ, सुन्दा झट्टै नराम्रो लाग्छ, तर राम्रो सुन्नुभयो भने यहाँ चाहिँ छ कुरा। लिम्बुवानले के भनेको छ भने लिम्बूको पनि हुनुपर्छ, बाहुनको पनि हुनुपर्छ। आज बाहुनहरू विदेशबाट आएका हुन् भनेर बारम्बार कुरा हुन्छन्, तर लिम्बुवानको कुरा नसुन्ने हो भने त्यो कायमै रहन्छ त्यो। तर लिम्बुवानको कुरा सुन्ने हो भने 10+1 जाने हो भने कर्णाली हुम्ला जुम्ला जहाँ खस छेत्री बाहुनहरूको लागि खसानै बनेर एउटा प्रान्त बनाउनु पर्छ। त्यसले गर्दा यो देशका बाहुन छेत्रीहरू पनि आउने 1 लाख वर्षमा यो देशको आदिवासी भएर रहन्छन्। होइन भने यो बाहुनको पनि हुनु हुँदैन, लिम्बूको पनि हुनु हुँदैन, तामाङको पनि हुनु हुँदैन, कसैको नहोस् भन्ने यो खरानीवादी ओलीहरूतिर लाग्नु भने तपाईँहरू हामी एकदमै ठुलो घाटा हुन्छ है दाजुभाइ दिदीबहिनी, एकदम क्लियर हो यसमा। ओली अत्यन्त बाठा छन्, यति बाठा छन् ओली कि उनी पिठोसँग चामल साट्ने बाठा छन्। आज ओलीको बठाइले गर्दा त्यो वीरगन्जमा, त्यो सिरा सप्तरीमा कम्तीमा पनि बाहुन अनुहार र एमाले भन्ने मान्छे जानु नहुने बनाइदियो। यस्तो खालको बाटो छ उनी। बडा बडा गम्भीर हुनुहोस्। अझै ओलीको यो हरकत रह्यो भने अब अहिले त त्यहाँ मात्रै त्यो छ, तर बाहुनको गल्ती होइन, ओलीको गल्ती हो। देशको धेरै ठाउँमा त्यो स्थिति आउन सक्छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी एकदमै सचेत हुनुहोस्। वाह, दमकमा आमसभा गर्ने अरे ओली प्रचण्डले, म्याङलुङमा तेह्रथुममा आमसभा गर्ने अरे, धनकुटामा गर्ने अरे, बुटवलमा गर्ने अरे, चितवनमा गर्ने। म त कम्ती लाज लाग्छ कि सायद गधा पनि मुस्कुराउँथ्यो होला क्या यिनीहरूको चाल देख्दाखेरि। यदि केपी ओली प्रचण्ड शेरबहादुरहरू राष्ट्रिय नेता हो भने म चुनौती दिन चाहन्छु, राजविराजमा गएर भाषण गरोस्। अहिले जनकपुरमा गएर किन आमसभा गर्दैन? वीरगन्जमा गएर किन आमसभा गर्दैन? मधेसीहरू जहाँ 1.5 करोड मान्छे बस्छ, नेपालको आधी जनसङ्ख्या 8 जिल्लामा बस्छ, त्यहाँ गएर चाहिँ केही गर्न नसक्ने अनि यहाँ इटरीमा आएर फुरफुर एमाले काङ्ग्रेस माओवादीहरू फुरफुर गर्ने, देश खतम बनाउँदैछ यिनीहरूले। गम्भीर हुनुहोस्, नोट गर्नुहोस् यो कुरा। तर आज गर्वको साथ हामी भन्छौँ, पहाडी समुदायमा सायद कुमार लिङ्देन एउटा त्यस्तो व्यक्ति हो। म अहिले पनि राजविराजमा गएर भाषण गर्न सक्छु, वीरगन्जमा गएर भाषण गर्न सक्छु र कुमार लिङ्देन आउँदैछ भन्दाखेरि धेरै नभए पनि 2-4 देखि 10,000 मधेसीहरू त्यहाँ अहिले पनि भेला हुन्छन्। म यो दावाका साथ लेखेर दिन चाहन्छु मित्रहरू। अनि को राष्ट्रिय नेता रहेछ? जहाँ डेढको आधी जनसङ्ख्या भएको ठाउँमा जाँदै नजाने अनि आधी आधी यहाँ छेत्री बाहुन राई लिम्बू हामीले मिलेकै छौँ नि। धेरै धेरै बहिनीहरू बाहुनले बिहे गरेका छन्, हाम्रै परिवारमा धेरै छेत्री बाहुनहरू बिहे भइसकेको छ, हाम्रो रगतै मिक्स, हामीले एउटै परिवार जस्तो भइसक्यो नि। यहाँ फुर्ती गरेर हुन्छ, देखाउनु पर्ने आगो बलेको ठाउँमा नजाने अनि माथि माथि पहाडतिर फुर्ती गरी हिँड्ने, देश डुबाउँछन् है दाजुभाइ दिदीबहिनी। एकदमै हामी सतर्क हुनुपर्छ। म तपाईँलाई नोट गराउन आग्रह गर्न चाहन्छु। यिनीहरू भनेको पुस माघे नेताहरू हुन्। पुसको जाडोमा एउटा कुरा गर्छन् र माघको तातोमा अर्को कुरा गर्छन्। बडा होसियार रहनुहोस्। कहिले भारतको काखमा गएर लुटपुटिने, कहिले चाइनाको काखमा गएर लुटपुटिने, कहिले बेजिङमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने र कहिले दिल्लीमा घाम लाग्दा गर्मी हुँदाखेरि काठमाडौँमा फ्यान खोलेर बस्ने। यी नेताहरूसँग बडा होसियार हुनुपर्छ मित्रहरू। यो यसरी राष्ट्र जोगिँदैन। हाम्रै छिमेकीमा दुईटा देश हराएको तपाईँलाई थाहा छ छैन? तिब्बत एउटा देशै थियो, सिक्किम एउटा देश थियो। तल र माथि सल्लाह भयो, यो म ह्वाङ बनाउँछु तिमी नबोल भन्यो, अर्कोले यो म ह्वाङ बनाउँछु तिमी नबोल भन्यो, सक्यो। धेरै बुवाहरूलाई थाहा छ तिब्बतको कहानी थाहा छ, सिक्किमको कहानी धेरै बुवालाई थाहा छ। सिक्किम तिब्बतमा के भयो? त्यसै जातीय द्वन्द्व थियो। दलाई लामा भनेको एकदम सुपर, दलाई लामाको दिशा पनि खानुपर्ने अरूले। अझै मौका पारेर माओसेतुङले टक्कै हान्यो, सबै लामाले दलाई लामालाई हान्यो भनेर ताली बजाए। पछि 10 वर्षपछि आँखा खोल्दा त चिन पो भइसकेछ। सिक्किममा त्यसै थियो। त्यहाँका लेप्चा चोग्याल राजाहरू र त्यहाँका नेपाली भाषी राई लिम्बू गुरुङ मगर छेत्री बाहुन एक भए, त्यहाँका लेप्चाहरू राजाहरू एक भए। अनि त्यहाँको राजालाई देखाउने हुँदा नेपालीहरूले इन्दिरा गान्धीलाई चिठी लेखे, इन्दिरा गान्धी बन्दुक बोकेर आयो, फुच्चिङ राजा भन्यो। पछि 10 वर्षपछि हेर्दा त देश त्यो सिक्किम भारतको 25औं प्रान्त पो भइसकेछ। जातिहरू नमिल्दा त्यस्तो हुन्छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, तल र माथि महान देशहरू मेरो भन्नु केही छैन, तर तल र माथिको भरमा राजनीति गर्ने यो संस्कारको अन्त्य हुनुपर्छ। तलले पेट्रोल रोकिदिन्छ, भोलि पेट्रोल मात्रै रोकिदिन्छ तलकोले त, त्यसको लागि त हामी। तर अस्ति म इन्डियाको ब्रह्मपुत्रतिर घुम्न गएको थिएँ, त्यहाँ के छ? त्यहाँ त पानी कमिला बग्दै थियो, कमिला हिँड्दै थियो त्यो ब्रह्मपुत्र नदीमा। के गरेछ? चिनले सिङ्गो ब्रह्मपुत्र नदी फर्काएर उता लगिदियो। हाम्रो अरुण नदी पनि त्यस्तै छ। अरुण नदी नेपालमा सुरु हुन्छ, तर 20 किलोमिटर जति चाइनातिर घुम्दै घुम्दै आउँछ। अनि तलले भोलि पेट्रोल रोक्छ, माथिकोले पानी रोक्छ। त्यसले गर्दा तल माथि भर पर्ने राजनीति नगरौँ। तर तमोर नदी फेरि अर्कै छ है, त्यो नेपालमै जन्मिएको छ त्यो नदी, र नेपाल नेपालै घुम्दै आएको छ, त्यो चिनलाई छुएको छैन। यो हाम्रो गर्वको कुरा छ दाजुभाइ दिदीबहिनी। त्यसले गर्दा म फेरि यहाँलाई भन्न चाहन्छु, तल र माथि अनि पर अमेरिकाको आड भरोसामा जुन राजनीति गर्ने चलन छ त्यसलाई अन्त्य गरौँ। शक्ति त्यो होइन, तल शक्ति होइन, माथि शक्ति होइन, परको शक्ति होइन। शक्ति भनेको यहीँभित्र छ। त्यो भनेको राई, लिम्बू, छेत्री, बाहुन, गुरुङ, मगर, दलित, मधेसी, मुस्लिम, थारू, हिमाल, हामी एकजुट हुनुपर्छ। यसमै शक्ति छ। लिम्बुवानले भनेको कुरा यही हो क्या, शक्ति यसमा छ। यदि हामी सबै जातिहरू एक हुने भने एटम बम भन्दा 1000 गुणा शक्तिशाली हुन्छ हाइड्रोजन बम। हाइड्रोजन बम 10वटा नेपालमा पड्काए पनि नेपालीको खुट्टाको रौँ पनि हल्लिँदैन ल, यदि हामी एक भयौँ भने, एक जाति भयौँ भने। तर दाजुभाइ दिदीबहिनीहरू, अब पहिले जस्तो त्यत्तिकै मान्छे ओलीको पछाडि लाग्दैन होला, लाग्ला दुई चारजना दासहरू भुदासहरू लाग्लान्, त्यो भिन्नै कुरा हो। तर के अरे शेरबहादुरको पछाडि दुई चार दिन दुई चारजना लाग्लान्, तर अब ठुलो मास लाग्दैन, सचेत मास लाग्दैन। अब भनेको आफ्नो कुरा छ कि छैन? मैले अघि नै भने, कुमार लिङ्गदेनले बोलेको कुरा यदि एमाले नै बोल्छ भने एमालेलाई भोट दिनुहोस्, प्रष्ट कुरा। यदि हामीले बोलेको कुरा जुन 10% कुरा गर्दैछौँ, हामीले पहिचानको कुरा गर्दैछौँ, जातीय सहअस्तित्व र जातीय एकताको कुरा गर्दैछौँ र कार्यक्रमसहित हामी आउँदैछौँ, यो कुरा काङ्ग्रेसले नै गर्छ भने त्यो पनि ठिकै छ। यसरी प्रष्ट विचारमा जानुपर्छ क्या राजनीति भनेको। यो कुरा उहाँहरूले गर्नुहुन्छ भने उहाँलाई भोट दिनुहोस्, तर उहाँले त्यो गर्ने छाँटकाट छैन दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले 10% प्रान्त ल्याउनुहोस्, त्यसैमा नेपाल र नेपालीको एकता छ। नभए इटलीमा आएर ठुलो चाहिँ किस्सा सुनाउने ओलीहरू, प्रचण्डहरू, अनि त्यहीँ परको राजविराजमा चाहिँ जान नसक्ने है, यस्ता नेता र नेतृत्वले देश डुबाउँछ। नोट गरेर राख्नुहोस् तपाईँहरू, बुझ्नु भएन? नोट गरेर हामीले राख्नु जरुरी छ। तर किनभने लिम्बुवान आन्दोलन त हामी सुरुदेखि नै कम्तीमा कुमार लिङ्देन एउटा नेतृत्वमा थियो। धेरैले भनेको छ नि त, लिम्बुवानको आन्दोलन यदि कुमार लिङ्देनको हातमा नभएको भए के हुन्थ्यो? त्यो मधेसमा भन्दा 10 डबल यहाँ मारामार हुन्थ्यो। तर पनि हामीले त देश विदेश दुई चार कुरा हेरेर आफ्नै मन पनि सानैदेखि छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर बिचमा जन्मिएर हुर्केर होइन हिँडेको हुनाले बरु ढिलै होस् यो लिम्बुवान आन्दोलनलाई अलिक बिचबाट लाने भनेर हामीले यसरी ल्याएको छौँ। तर ठुला नेता बनाउँदाहरूको यो चाल तपाईँहरू यसमा क्लियर हुन म हार्दिक आग्रह गर्न चाहन्छु मित्रहरू। अब अर्को पेचिलो सवाल के हो? पार्टी र पाटो भनेको फरक कुरा हो। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा पार्टी चाहिँ चारवटा हो, तर उनीहरूको पाटो चाहिँ एउटै हो। यो सङ्घीय लिम्बुवान पार्टी एउटा हो, तर यसको पाटो पनि फरक हो। ए यो पनि सूर्य जस्तै खुकुरी पनि अर्को चिन्ह आएछ, रुख जस्तै अर्को आएछ मात्रै भनिदिनु हो भने हामीमाथि अन्याय हुन्छ। यो उनीहरू जस्तो अर्को पार्टी त हो, तर अर्को पार्टी मात्रै होइन, यसको पार्टी भिन्नै हो। अब सुन्नुहोस्, अब सबभन्दा ठुलो लडाइँ अब आर्थिक लडाइँ हुन्छ सङ्घीयतामा। जस्तो हामीले यहाँ मोबाइल चलाइरहेका छौँ, प्रत्येकले दिनमा 100-200 रुपियाँ खर्च भइरहेको हुन्छ। मोबाइल हामी चार्ज गरिरहेछौँ, त्यो दूरसञ्चारले यसो टिकटिके नम्बर दिन्छ, त्यो नम्बरमा 100 200 कति जान्छ त इटलीबाट दिनमा? 10 करोड पैसा जाँदैन त? तपाईँ आफै हिसाब गर्नुहोस् त। प्रत्येक मान्छेसँग मोबाइल छ, प्रत्येकले पैसा, तपाईँले कहिले सोच्नु भएन त्यो पैसा कहाँ जाँदैछ भनेर। त्यो त्यो पैसा दूरसञ्चार कार्यालय मार्फत काठमाडौँमा गइरहेको छ। अनि त्यो दूरसञ्चार भनेको सबभन्दा भ्रष्टहरूको त्यो एउटा संस्था हो। त्यसले काङ्ग्रेस, एमाले, माओवादीको नेताहरूलाई पजेरो करोड करोड पर्ने गाडीहरू किनिदिन्छ। जति यो ठुला नेताहरूले चढेको गाडी छ सबै दूरसञ्चारको गाडी र विद्युत प्राधिकरणको गाडी हो त्यो, र पेट्रोल आयल निगमको गाडी हो त्यो। नाफा कमाउँछन्, सबैलाई चुसेर त्यो नेताहरू बाँडेर खान्छन्। यसमा हामीले नोट गर्नुहोस् मित्रहरू। अब एउटा मोटरसाइकल इन्डियामा 1 लाख पर्छ, तर कागरभित्र भन्सार कटाइसक्दा त्यो 2,85,000 पर्छ। हाम्रो क्वेसन त्यो 1,85,000 कहाँ गयो? इन्डियामा एउटा गाडी 12 लाख पर्छ, यो जोगमुनी कटाउँदाखेरि त्यही गाडी 30 लाख पर्छ, त्यो 18 लाख कहाँ गयो? हाम्रो क्वेसन। एउटा कुइले हिमाल चढ्न आउँदाखेरि 50 लाख तिर्छ। हिमाल रुन्ने शेर्पा र त्यहाँका खम्बु राईहरू, अनि पैसा खाने चाहिँ काठमाडौँको पर्यटन मन्त्रालय हो भने हाम्रो क्वेसन। मित्रहरू, एमाले काङ्ग्रेस माओवादीलाई जिताउनु भयो भने त्यो पैसा उसले माथि नै चुसेर लान्छ, अनि आधी खान्छ, अनि आधी यसो छरिदिन्छ, अनि तपाईँलाई मक्ख गर्छ, एमाले छरिदियो, तपाईँ मक्ख काङ्ग्रेसले छरिदियो। तर अब लिम्बुवानको सवाल के हो? अनि त्यही पैसाले रोड बनाइदिन्छु भन्छ, विदेशबाट ऋण ल्याउँछु अनि त्यसले रोड बनाइदिन्छु भन्छ, तपाईँ मक्ख म मक्ख। तर लिम्बुवानको भनाइ के हो? खुकुरीको भनाइ के हो भन्दा हाम्रो सुन्नुहोस् है, यो भिन्नै बाटो हिँड्ने भनेको हाम्रो यो प्रान्तको 1 रुपियाँ पैसा सप्तकोशी काटेर काठमाडौँ जान दिँदैनौँ र तिम्रो काठमाडौँको पनि 1 रुपियाँ पैसा हामीलाई चाहिँदैन भन्ने हाम्रो प्रश्न लडाइँ। अब ठिकै छ, चेलीबेटीहरू हुनुहुन्छ, सुत्केरी बिमारले मान्छेहरू मरिरहेको छन्, छोराछोरी पढाउनु नसक्दाको पीडा तपाईँ बुवा आमालाई थाहा छ। यतिको भाषण गर्न सक्ने कुमार लिङ्देन जुनसुकै पार्टीमा लाग्दा पनि तहल्का मचाउँदैन थियो। 50वटा आमसभा घुमेर आएको छु म, 50वटा आमसभा दिनमा 4-4वटा आमसभा सम्बोधन गरेर आएको छु। तर के हो भन्दा म एउटा गरिब परिवारमा जन्मेँ, हुर्केँ, मैले साइन्स एन्ड टेक्नोलोजी पढेँ, सानो उमेरमा मैले हेरेँ, बुझेँ, अनि सबै गरिबको छोराछोरीहरूको पढ्ने चाहनाहरू छ, तर त्यो चाहना कसरी फेल हुँदैछ? यहाँको मजदुर सङ्घ बनाउँछ एमाले, त्यो मजदुरको छोरा कहिले इन्जिनियर हुने बाटो ल्यायो उसले, डाक्टर हुने बाटो ल्यायो उसले, ल्यायो भने मलाई भन्नुहोस्। लिम्बुवान जब लिम्बुवान हुन्छ, हामीले सुकुम्बासी भन्ने शब्द बृहत नेपाली शब्दकोशबाट एसिड लगाएर हामी त्यसलाई काटेर फ्याँक्छौँ, एसिड लगाएर फ्याँक्ने हाम्रो योजना छ। तर एमाले सुकुम्बासी परिषद सङ्घ गठन गरिरहन्छ। लिम्बुवानले जित्यो भने नेपाली बृहत शब्दकोशबाट सुकुम्बासी र गरिब भन्ने शब्दलाई एसिड लगाएर अन्त्य गरिदिनेछ, किनभने हामी आफै गरिब हौँ, हामी आफै सुकुम्बासी। दलित भन्ने शब्दलाई एसिड लगाएर नेपालको सबै शब्दकोशबाट त्यसलाई डिलिट गर्नुपर्छ, हटाइदिनुपर्छ। यो हाम्रो मुद्दा। तपाईँ बुवा आमा दाजुभाइ छोराछोरी पढाउन चाहनुहुन्छ, एउटा छोरीलाई नर्स पढाउनु हो भने 25 लाख लाग्छ बाबा, अहिले 25 लाख। तपाईँले एउटा डाक्टर इन्जिनियर छोरा पढाउन 70 लाख लाग्छ। कहाँबाट तपाईँले ल्याउनुहुन्छ त्यो पैसा? कहाँबाट ल्याउनुहुन्छ? तपाईँको छोराछोरी त जेहेन्दार छ। यी सारा युवा बहिनीहरू हेर्नुहोस्, भाइहरू हेर्नुहोस्, म हङकङ जान्छु, चाइना जान्छु, हरेक ठाउँमा घुम्छु, म यस्तै भाइहरू देख्छु, यस्तै बहिनीहरू देख्छु। उनीहरूले के मौका पायो उनीहरूले। हाम्रा नानीहरू, नेपाली नानीहरू, चाहे राई लिम्बू छेत्री बाहुन जोसुकै होस्, दलित होस्, हाम्रा नेपाली नानीहरू ट्यालेन्ट छन्, हाम्रा छोराछोरी धेरै ट्यालेन्ट छन्, तर के भने मौका पाएन, मौका दिनु सकेनौँ हामीले। अनि कसरी मौका हुन्छ? पैसा जति जम्मै काङ्ग्रेस एमाले खुवाउनुहुन्छ माथि, होइन? अनि कहाँबाट मौका आउँछ त? तपाईँको चिहान खन्ने पार्टीलाई साथ दिनुहुन्छ, अनि कहाँबाट मौका आउँछ त? ल, म फेरि भन्दैछु, यहाँ इन्द्रजीलाई, पदमजीलाई लगायत हाम्रा सबै, हाम्रो नन्दुजी हुनुहुन्छ, अशोक प्रशस्तै हाम्रो यहाँ आउनुभएको छ प्रत्यक्ष उम्मेदवारहरू, सबैलाई जिताएर हेर्नुहोस्। म काँचो कागज ल्याउनुहोस्, कुमार लिङ्देन अध्यक्षबाट सही गरेर म तपाईँलाई दिन्छु। हामी लिम्बुवानले जित्यौँ भने सबैभन्दा पहिले काँगरभिट्टा भन्सार र जोगमुनी भन्सारबाट केन्द्रका कर्मचारीहरूलाई हामी पहिले राम्रो तरिकाले फुलमाला लगाएर बिदा गर्छौँ र पनि जानु मानेन भने पुलिस लगाएर खेलिदिन्छौँ हामी। प्रश्न कुरा, किनभने संविधानमा के लेखेको छ यिनीहरूले? पुलिस चाहिँ प्रान्तले चलाउने भनेको छ। सायद हामीले पुलिस लाउँदा उनीहरूले सशस्त्र लाउँछन् होला त्यहाँनिर। द्वन्द्व हो, द्वन्द्व त आउनु पर्यो नि त, आगो नठोसी बल्छ। हामी किन पछाडि पऱ्यो भन्दा हामी बोल्दै बोल्दैनौँ, बोल्दै बोल्दैन, आवाजै दिँदैनौँ। अब हेर्नुहोस्, अब सबैभन्दा ठुलो लडाइँ पानीको लागि लडाइँ हुन्छ।
आज तमोरबाट मात्रै 15,000 मेगावाट बिजुली निस्किन्छ। त्यो 15,000 भनेको तिब्बत, सिक्किम, यो पश्चिम बङ्गाल, कलकत्ता, बम्बई, सबै नेपाल सेपाल सबै झिलिमिली हुन्छ। तर त्यहाँ विदेशीले लगानी गर्दैन। अहिले किन गर्दैन भन्दाखेरि उनीहरूलाई थाहा छ लिम्बुवान त भोलि छिटो न ढिलो छिटो लिम्बुवान त शक्तिमा आउँछ आउँछ। 1.5 महिना भयो हामी चुनावमा निस्केको, 1.5 महिना हुन त अहिले पत्रकारहरूले पनि भनिरहेको सबै पार्टीले कति साह्रो आक्रामक गरेर चाहिँ खुकुरी चाहिँ अगाडि आयो भन्छ। अब 1.5 महिना हामीले मौका पाउने हो भने यो 9 जिल्लाको कुनै पनि ठाउँमा यो अरू पार्टीले नजित्ने रहेछ, यो त क्लियरै भयो। 1.5 महिनाको दौरानमा खुकुरी यसरी, किनभने हामीसँग 9-10 हजार एकदम लडाकु भुलेन एकदम के अरे कमान्डहरू छ। 10 वर्षसम्म सडकमा सङ्घर्ष गर्ने लिम्बुवानी शक्ति छ। काङ्ग्रेस एमाले 1 खर्दा हामी 50 खर्दा रहेछ। त्यसले गर्दा मित्रहरू, उनीहरूलाई थाहा छ लिम्बुवान एक दिन एक दिन शक्तिमा आउँछ। शक्तिमा आउने बित्तिकै हामीले भनेको छौँ, हामीले चुनाव जित्ने बित्तिकै सबैभन्दा हाम्रो पहिलो काम काङ्ग्रेस एमाले माओवादीका नेताहरूले जुन खोला एक ठाउँ हो र यहाँबाट यहाँ एउटाले नेताले बेचेर खाएको छ, त्यहाँबाट त्यहाँ अर्कोले बेचेर खाएको छ, त्यहाँबाट त्यहाँ अर्कोले बेचेर खाएको छ, तमोर मात्रै 500 ठाउँमा बेचेको छ, अनि सिधेन त्यो सबै लाइसेन्स लिम्बुवानले खारेज गर्छ है। मैले पहिलो हाम्रो काम खारेज हुन्छ। पहिलो काम सम्पूर्ण भन्सारको काम पैसा यहीँ रोक्ने, दोस्रो काम सबै लाइसेन्सहरू खारेज गर्ने हैन, र त्यसको सबै सेयर होल्डर चाहिँ यहीँको जनता हुनुपर्छ। हाम्रो प्रश्न बनायो यो नीति भइसकेपछि मात्रै विदेशले लगानी गर्छ, नभए विदेशले लगानी गर्दैन। किनभने लिम्बुवान एक दिन एक दिन शक्तिमा आइहाल्छ, खम्बुवान एक दिन एक दिन शक्तिमा आइहाल्छ, अनि त्यसले चाहिँ कब्जा गरिहाल्छ भने उनीहरू लगानी नै गर्दैन। किनभने एमाले काङ्ग्रेस माओवादीको मात्रै विदेशसँग सम्पर्क छ भन्ने कुरा सोच्नु यो जति महामूर्ख केही होइन। आज लिम्बुवानको पनि उत्तिकै विदेशहरूसँग मित्रता छ। उनीहरूले एउटै कुरा भनेको छ, तपाईँहरू शक्तिमा आउनुहोस्, प्रथम प्रायोरिटी तपाईँहरूलाई हुनेछ, किनभने हामीले राम्रो बुझाएको छौँ भन्छ। किन मधेसमा मात्रै रोटीबेटीको कुरा गर्नुहुन्छ? ताप्लेजुङ, तान्तर, इलाम, झापासम्म आदि छोरीचेली दार्जिलिङ सिक्किम लगेका छन्, आदि छोरीचेली त्यहाँबाट यता बिहे, त्यहाँ पनि रोटीबेटीको समस्या छ। इन्डियाको सबैभन्दा गाह्रो गाह्रो पोइन्टहरूमा काश्मीर, कारगिलमा आज छातीमा बन्दुक बोकेर छाती इन्डियाको लागि गोली थाप्ने तिनै तामाङको छोराहरू, तिनै लिम्बू, राई, गुरुङ, मगर आदिवासीको छोराहरू छन्। इन्डिया कहिले यो देशको आदिवासीको विरुद्धमा जानै सक्दैन, चाइना यो देशको आदिवासीको विरुद्धमा जानै सक्दैन, बेलायत यो देशको आदिवासीको विरुद्धमा जानै सक्दैन, किनभने हाम्रा पुर्खाहरूले बेलायतलाई ग्रेट ब्रिटेन बनाएका हुन्। त्यसले गर्दा मित्रहरू, तर के हो भने कसुरीले आफ्नो बिन्दा आफै नबुझे जस्तो भएको मात्रै उहाँले। हामी अलिकति सङ्गठित हौँ, अलिकति शक्तिमा हौँ हामी, संसार हाम्रो पछाडि लाग्नेछ मित्रहरू। हामी कम्तीमा यसमा हामी विश्वस्त छौँ मित्रहरू। म यहाँलाई यो कुरा भन्दै थिएँ, तपाईँसँग पैसा छैन, मैले भने लिम्बुवानले सबै छोरीचेलीहरू पढ्नको लागि नर्स डाक्टर के पढ्न चाहन्छन्, 20 देखि 25 लाखसम्म ब्याज दिने, बहिनी छोरी एसएलसी गर्यो भने उसको के अरे नागरिकता ल्याउने र उसको एसएलसीको प्रमाणपत्र लिने। भाइहरू डाक्टर इन्जिनियर के पढ्न चाहन्छ उसको नागरिकता र उसको एसएलसीको सर्टिफिकेट राखेर दिने, अनि उसले पढिसक्छ, कमाउँछ, अनि त्यो के अरे पछि सरकारलाई फिर्ता गर्छ पैसा ब्याजसहित। यसको लागि के गर्नुपर्छ भन्दा हल्का लडाइँ गर्नुपर्छ, दुई चारजना मर्नुपर्छ, र त्यो मर्ने लिस्टमा नडराउनुहोस्, एक नम्बरमा कुमार लिङ्देनको नाम हुनेछ। गोली अब चल्यो भने एक नम्बरमा कुमार लिङ्देनको छातीमा लाग्नुपर्छ। मैले बारम्बार भनेको कुरा यही हो, किनभने यो एकात्मकवादीहरूले हाम्रा सम्पूर्ण हाम्रो राजस्वहरू यिनीहरूले चुसेर खाएका छन्। पहिले यिनीहरूको दाँत बचाइदिनुपर्छ, अनि मात्रै हाम्रो यहाँ पैसा आउँछ, अनि मात्रै हाम्रा छोराछोरीहरूलाई, चाहे त्यो बाहुनको होस्, चाहे दलितको होस्, चाहे काङ्ग्रेस एमाले जसको पनि होस्, हामीलाई मतलब छैन, तर लिम्बुवानको मान्छे हुनु पर्यो, मतलब लिम्बुवान भूमिको मान्छे हुनु पर्यो, यहाँ बस्ने मान्छे हुनु पर्यो। हामीले भन्ने खोजेको त्यही हो। आज सङ्घीयता आयो, हिजोसम्म सङ्घीयता र प्रान्तको पद सुन्न नचाहने एमाले काङ्ग्रेस माओवादीका नेताहरू पनि हजुर म केन्द्रको, हजुर म प्रान्तको भन्दै त आउँदो रहेछ नि त। बिमार जुन के अरे मुख्यमन्त्री अरे, आम्मामामा लाज लाग्नुपर्ने होइन, घोडा पनि हाँस्थ्यो होला। हिजोसम्म सङ्घीयता र प्रान्तको आन्द्रा छुट्ने गरी, कलेजो फाट्ने गरी विरोध गरेर सङ्घीयवादीले हत्या गर्नेहरू मुख्यमन्त्रीको दावेदार भन्छ।
साँच्चै एमालेको छातीमा रगत जमेको छ भने, काङ्ग्रेसको छातीमा रगत जमेको छ भने मञ्चमा उभिएर उसले भन्न सक्नु पर्थ्यो, झन्नै लिम्बुवान आएको, झन्नै खम्बुवान आएको, एमाले गर्दा रोकेको भनेर उसले भन्न सक्नु पर्थ्यो। र त्यतिभन्दा पनि एमाले जित्यो भने म टाढैबाट एमालेलाई सल्युट गर्छु मित्रहरू। तर यस्ता होतियारा 10-10 वर्षसम्म पहिचान र संहिताको विरुद्धमा लाग्यो। अहिले त्यो कुरै नझिकिकन रोडको अरे, बिजुलीको अरे, जनतालाई अल्मलाउने यस्ता हरामखोर नेताहरूबाट मुक्ति कहिले सम्भव छ दाजुभाइ दिदीबहिनीहरू? म यहाँलाई यसमा आग्रह गर्न चाहन्छु र मैले फेरि पनि यहाँलाई भन्दैछु दाजुभाइ दिदीबहिनीहरू, अब मेरो अरू ठाउँ पनि कार्यक्रम छ, मैले योभन्दा बढी सायद यहाँ भन्न सक्छु या सक्दिनँ। र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई लिम्बुवानको कुरा भनेको साझा हो, यो कुनै जातिको विरुद्धमा हुँदै होइन। सबै जातिहरूलाई एकजुट बनाएर समेटेर लाने हाम्रो कार्यक्रम रहेको कुरा म यहाँलाई जिज्ञासा राख्दै आगामी दिनमा सङ्घीयवादी र प्रान्तीयवादीहरूको ठुलो द्वन्द्व हुनेछ र त्यसमा सबै दाजुभाइ दिदीबहिनीहरूको आफ्नो चित्त स्पष्ट गर्नुहोस्। दापसहितको खुकुरी चुनाव चिन्ह यहाँको पक्षमा आएको छ भने ठिकै छ, एमालेकै हली, काङ्ग्रेसकै हली, माओवादीकै हली भएर रहने हो भने त्यो पनि एउटा विचार गर्नु होइन। एउटा मुक्ति चाहने नयाँ बाटोमा जाने हो भने नयाँ किसिमले हामी सोच्छौँ। दाजुभाइ दिदीबहिनीहरू, भारतको उदाहरण हेरौँ। मोतीलाल नेहरूको छोरा जवाहरलाल नेहरू, जवाहरलाल नेहरूको छोरा छोरी इन्दिरा गान्धी, इन्दिरा गान्धीको छोरा राजीव गान्धी, राजीव गान्धीको श्रीमती सोनिया गान्धी, सोनिया गान्धीको छोरा राहुल गान्धी। आज 6 पुस्ताको काङ्ग्रेसको राजनीतिलाई तोडेर गुजरातको एउटा रेल स्टेसनमा पढाइ खर्च नहुने चिया बेच्ने एउटा छिटो आज नरेन्द्र मोदी त्यहाँ प्रधानमन्त्री भए। आज यहाँ हेर्नुहोस्, यो देशको राजनीतिलाई काङ्ग्रेस र एमाले खेती बनाएको छ, खेती। र यसबाट युवा साथीहरू, युवा शक्तिहरू सचेत हौँ र एउटा नयाँ निकासका साथ हामी अगाडि बढौँ भन्ने म हार्दिक आग्रह गर्दै सिङ्गो इटहरीले एउटा नयाँ निर्णय गर्नेछ र हाम्रा प्रत्यक्ष उम्मेदवारहरू यहाँले देखिसक्नुभयो र अब यहाँलाई जिज्ञासा छ, अध्यक्ष कुमार लिङ्देन केमा उठेको होला भन्ने पनि यहाँलाई जिज्ञासा होला। मैले यहाँलाई भने धेरै साथीभाइहरूको सहमतिले, सुझावले, सरसल्लाहले म अध्यक्ष कुमार लिङ्देन चाहिँ प्रान्तको समानुपातिको 1 नम्बरमा रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई कस्तो लाग्छ अध्यक्ष लिङ्देनको नेतृत्वमा एउटा 9, 10, 15 जनाको सभासदहरूको टोली यसपल्ट भित्र छिर्न पर्छ जस्तो लाग्छ भने तपाईँले दापसहितको खुकुरीमा सशक्त पहल गर्नुहुनेछ। होइन हामी हली नै हुने भन्ने भिन्नै कुरा, तर यसपल्ट मलाई आशा छ इटहरीले एउटा नयाँ निर्णय गर्नेछ, दापसहितको खुकुरीको चिन्हको लागि एउटा नयाँ निर्णय गर्नेछ। गर्नुहुनेछ तपाईँहरू? हामी गर्वको साथ भन्न चाहन्छौँ, आज इटहरी राजधानी हुने कि नहुने भन्ने त बहस त उठ्यो नि त, चाहे होस् या चाहे नहोस्। हे इटहरीका उद्योग वाणिज्य सङ्घका नेता साथीहरू, हे यहाँका होटलका मालिकहरू, हे इटहरीका व्यवसायी साथीहरू, हे इटहरीका बुद्धिजीवीहरू, प्रान्तको राजनीति, प्रान्तको राजधानी इटहरी हुने कि नहुने भन्ने बहस त उठ्यो नि त जे भए पनि, होइन? तर काङ्ग्रेसमै लागिरहेको भए यो बहस कहिले उठ्ने थिएन, एमालेकै नीतिले हो भने कहिले उठ्ने थिएन, किनभने प्रान्तै मानेको थिएन, सङ्घीयतै मानेको थिएन। लिम्बुवानका यिनै केटाकेटाहरूले लडेर लडेर कम्तीमा इटहरी धरान कहाँनिर चाहिँ मतलब के अरे राजधानी हुने बहस त निस्केको छ। खोइ त मैले यो धरानमा पनि भने, खोइ त इटहरी राजधानी हुनुपर्छ भनेर यहाँ सबै पार्टीको तर्फबाट यहाँ दशकाको जुलुस भएको खोइ त यो काङ्ग्रेस एमालेलाई मतलबै छैन। लुट्नु मात्रै घुट्नु मात्रै त इटहरी राजधानी हुने भनेर बहस धेरै बाहिर पत्रपत्रिकामा उठ्यो, तर सामूहिक रूपमा सबै पार्टीको तर्फबाट मिलेर यहाँ 20,000को जुलुस निस्क्यो त।
इटहरीमा निस्क्यो? निस्केन। कसैले कोसिस गर्यो? गरेन। किनभने त्यो संयुक्त कार्यक्रममा त लिम्बुवानको नेतालाई पनि बोल्न दिनु पर्यो र सिङ्गो प्रान्त र सङ्घीयता लिम्बुवानको नेताले गर्दा आएको, लिम्बुवानको आन्दोलनले गर्दा आएको छ। अनि सबै त्यो इटहरीको सेन्टिमेन्ट चाहिँ उतातिर जाला भन्ने उनीहरूलाई डर छ। फेरि त्यो चाहिँ यति निच राजनीति गर्छन् त यिनीहरू त, यति निच राजनीति गर्छन्। र म लास्टमा एउटा कुरा भन्छु, वाम गठबन्धनको यहाँ कुरा छ, तर गाउँ गाउँमा वाम गठबन्धन होइन बाहुन गठबन्धन हो भनेर मैले भनेको सुने। दुईजना बाहुन नेताहरू ओली र प्रचण्ड ठ्याक्कै मिले, त्यहाँ मधेसका उपेन्द्र यादव र के अरे महन्त ठाकुर कहिले नमिल्ने पनि स्वाटै मिले। बाहुनलाई मधेसीले काउन्टर दियो त्यहाँ, अनि ठ्याक ठ्याक सिट बाँडेर उनीहरू यता मिलेर लडे, तल मिलेर लडे। अब मधेसमा मधेसीहरूको दुईटै बहुमत आउँदैछ। अनि पुस 15 गते भित्रमा प्रदेश सभाले नाम राख्ने भनेको छ। अनि त्यो 2 नम्बर प्रदेशको नाम अब मधेस हुँदैछ। नेपाल आर्मीले अस्ति भनिसक्यो, एउटै देशभित्र एउटा प्रान्तको नाम चाहिँ पहिचानको आधारमा रहने, अनि अरू ठाउँमा जस्तै मधेस चाहिँ रह्यो भइ नै हाल्ने भयो, अनि यता लिम्बुवान खम्बुवान तमुवान खसान चाहिँ भएन भने त्यसमा त दिउँसै यहाँ त मारामार हुन्छ, त्यो हामी रोक्न सक्दैनौँ भनेर त भनिसक्यो त सुरक्षा निकायले। बुझ्नुभयो? तपाईँ सङ्घीयवादीहरू एकदम छाती खोलेर अगाडि बढ्नुहोस्। काङ्ग्रेस एमाले माओवादी एजेन्डामा हारिसकेका छन्, बल जबरजस्ती घिस्रेर तानेर केही छैन सिद्धान्तै। यहाँ काङ्ग्रेस र एमालेको राप्रपाको गठबन्धन छ, त्यहाँ झापामा फेरि ओली र अब त्यहाँ राप्रपाको गठबन्धन छ। त्यो सिद्धिने बेलामा त्यस्तै हुन्छ क्या। त्यसले गर्दा मित्रहरू यसमा तपाईँहरू ढुक्क भएर जानुहोस्। अब पुस 15 गते भित्रमा एक ठाउँमा पहिचानको आधारमा मधेस लेखिने अनि यहाँ लिम्बुवान खम्बुवान नलेखिने भन्दैन मारामार छ। त्यसैले छेत्री बाहुन साथीहरू मैले जोड्छु, फेरि जोड्छु, आखिरी मधेस त हुने नै भयो नि त, होइन? त्यो त हुने नै भयो नि त। त्यो हुने भएपछि हे बाहुन साथीहरू झुर्कै उठ्नुहोस्। अब तपाईँको पनि आवाज होस्, बाहुनको पनि हुनुपर्छ, लिम्बूको पनि हुनुपर्छ, सकियो त्यसपछि त्यो नै सबभन्दा विजय। काहीँ नहुने भए एउटा कुरा हुन्थ्यो, जब हुने नै भइसकेपछि तपाईँ किन विरोध गर्नुहुन्छ? एमाले काङ्ग्रेसपछि किन लाग्नुहुन्छ? रोक्नै नसक्ने अनि 1.5 करोड जनतामा भाषण गर्नुसम्म नजाने ओलीहरू राजविराज र सप्तरीमा सिरामा भाषण गर्नुसम्म नजाने, अनि माथि माथि फुर्ती लगाउने, किस्सा सुनाउने, अनि यस्तो पछाडि लाग्नुहुन्छ। लिम्बुवानको कुरा खस्रो छ, तर खस्रो कुरा भित्र छिरेर हेर्नुभयो भने धेरै कुरा छ। म यही कुरा यहाँलाई राख्दै कस्तो लाग्यो, हाम्रो एउटा बहस पनि हो, विचार पनि हो। हामी रोकिनेवालामा छैनौँ है। हाम्रो जुन यो दशौं हजार मिलिटेन्ट कार्यकर्ता छ, हामी रोकिने मनस्थितिमा छैनौँ। चुनाव एउटा आन्दोलनको रूपमा हामीले प्रयोग गरेका छौँ। जुन दिनसम्म लिम्बुवानका सारा युवा युवतीहरूले चाहेको विषय पढ्न पाउँदैन, जुन दिनसम्म लिम्बुवानका सारा जनताहरूले भोक रोग र बिराम हुँदाखेरि फ्रीमा औषधि पाउँदैनन्, जबसम्म यहाँको जीवनस्तर एसिया लेभलसम्म पुग्दैन, लिम्बुवानको यात्रा रोकिने छैन। सप्तकोशी रोकिएला। ए काङ्ग्रेस एमालेको के कुरा गर्नुहुन्छ भन्नु भने यिनीहरू के कुरा गर्नुहुन्छ? अब पहिले काठमाडौँ हुँदा पो यहाँ सिडिओहरू यहाँ छानी छानी पठाई पठाई हामीलाई दमन गर्थे। अब त्यो पनि अब ढाड बाँची जान्छ 21 गते पछाडि सबै यता हुन्छ, गोलमाल हुन्छ। यहाँ लिम्बुवान भनेको एउटा सडकको शक्ति हो, सबलाई थाहा छ, ऊ जोसँग पनि भिड्छ, तर जातिसँग होइन। एकात्मकवादी शक्तिहरू, देशलाई खोक्रो पार्ने शक्तिहरूसँग ऊ लडिपट्टि ऊ मर्न डराउँदैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, लिम्बुवानको कुरा खस्रो छ छेत्रीबाहुन साथीहरू, तर त्यो खस्रो कुराभित्र अलिकति गहिरिएर तपाईँ हेर्नु हो भने त्यहीँभित्र केही हिरा मोती चाहिँ लुकेको पाउनुहुन्छ। ल यति भन्दै म सबै विशेष गरेर हाम्रा इन्द्र खण्डवाजी, कदमजी जो यही क्षेत्रको हुनुभयो, उहाँहरू प्रत्यक्ष उम्मेद्वारको लागि र हामी सबै समानुपातिक र सबै प्रत्यक्ष उम्मेद्वारहरूको लागि जोरदार रूपमा दाब सहितको खुकुरीमा अमूल्य मत।